जय श्रीराम। हामी मुहुर्त चिन्तामणिको यात्रा प्रकरणमा छौँ अझै पनि। अब हामी यसको अन्तिम अन्तिमतिरमा आइपुग्न लागेका छौँ। तपाईँ यदि यो भिडियो पहिले सुरुबाट हेर्दै हुनुहुन्छ भने हामी यात्रा प्रकरणम भन्ने अध्यायमा अहिले प्रवेश गरिसकेका छौँ। योभन्दा अगाडि हामी धेरै अध्यायहरू त्यहाँनिर पढ्यौँ। तपाईँलाई पनि मुहुर्त चिन्तामणि जान्नु मन छ भने हाम्रो प्लेलिस्टमा गएर अगाडिबाट पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्यो भन्दाखेरि एक घरबाट अर्को घरमा जानुलाई गर्गमुनि यात्रा भन्दछन्। भन्नुको अर्थ गर्गमुनिको मतमा यात्रा भन्नाले त एउटा घरबाट अर्को घरमा जानुलाई भन्ने रहेछन्। अनि भृगु ऋषिले चाहिँ आफ्नो गाउँको सीमाबाट अर्को गाउँको सीमासम्म प्रवेश गर्नुलाई यात्रा भन्दछन्। भारद्वाज ऋषिको मतमा आफ्नो हातले छाडेको बाण जहाँसम्म पुग्दछ त्यहाँसम्म प्रस्थानको प्रमाण मान्दछन्। वशिष्ठ ऋषिको मतले गाउँबाट बाहिर निस्केपछि यात्रा मानिन्छ। अनि कुनै विद्वान 500 धनुष अर्थात् 2000 हात पर प्रस्थान सार्नु भन्दछन्। कोही 200 धनुष अर्थात् 800 हात पर र आफ्नो घरबाट 10 धनुष अर्थात् 40 हात पर प्रस्थान सार्नु पर्दछ भनेर भन्छन्। तर प्रस्थान सार्ने व्यक्ति जुन दिशातर्फ जान खोज्दछ उही दिशामा प्रस्थान सार्ने युक्ति गर्नुपर्दछ, अर्थात् जाने दिशामा नै प्रस्थान सारे शुभ हुनेछ भन्ने कुराहरू दियो। त्यसमा पनि अब यदि कोही व्यक्ति स्वतन्त्र छ हैन, त्यो स्वतन्त्र राजा, अब राजा भन्ने बित्तिकै राजालाई पनि मान्छ अनि हामी व्यक्तित्वलाई पनि मान्छ है। यदि स्वतन्त्र राजा प्रस्थानमा 10 दिनभन्दा बढी एकै स्थानमा नबसिरहोस्, भन्नुको अर्थ कुनै ठाउँमा गयो त्यो ठाउँमा 10 दिनभन्दा बढी नबसोस्, त्यो त्यहाँबाट फर्कियोस् भनेर भन्छ। हामीले हिजो 9 दिनमा यात्रा गर्नुहुन्न भनेर भनेको थियौँ होइन, हामीले हिजो पढ्ने बेलामा। अनि 10 दिनभन्दा बढी नबस्नु भने चाहिँ 9 राति कटिसकेपछि दसौँ दिनमा हामी त्यहाँबाट हिँड्नुपर्छ भन्ने कुराहरू हुन्छ। अनि यसै सामन्त राजा 7 दिनभन्दा बढ्ता एक ठाउँमा नअडियोस्। सामान्य व्यक्ति एक स्थानमा 5 रातभन्दा बढी नबसोस्, अर्थात् त्यसभन्दा अगाडि नै ऊ त्यहाँबाट यात्रामा जाओस्। कुनै कारणले प्रस्थानमा बताइएका दिनभन्दा धेरै दिन लाग्यो भने त्यहाँबाट आफ्नो घर फर्केर आई फेरि शुभ मुहुर्तमा यात्रा प्रारम्भ गर्नु। शत्रुलाई जित्ने इच्छा भएको राजा यात्राको दिनभन्दा 7 राति अगाडिबाट नै स्त्री समागम त्यागोस्। यदि धेरै कामुकतावश 7 रात्रि स्त्री समागम नगरी रहन सक्दैन भने यात्राको दिन केही गरे पनि सम्भोग नगरोस् भन्ने कुरा दियो। सामान्य व्यक्तिको निम्ति प्रस्थान 5 रात्रि र राजाहरूको निम्ति 7 र 10 रात्रिसम्म बताइएको छ। त्यसपछि पनि यात्रा गर्न बाधा परे आफ्नो घर फर्केर अर्कै साइतमा यात्रा गर्नुपर्दछ भनेर भन्यो। अब यात्रामा त्याज्य वस्तु भनेर भनिरहेछ। यात्रामा तोकिएको दिनभन्दा पहिले 3 राति दुध पिउन निषेध छ। 5 रात अगाडि छेउर अर्थात् कपाल दारी खौराउनु वर्जित छ। यात्राको दिन मह खानु हुँदैन, तेल घस्नु वर्जित छ र रेचन अर्थात् जुलाब आदि पनि निषेध गरिएको छ। यात्राको दिनमा तेल, भेली, नुन र पकाएको मासु सेवन गरेर यात्रा गर्यो भने त्यो व्यक्ति रोग लागेर फर्कनेछ। फेरि स्त्री र ब्राह्मणको अपमान वा अनादर गरेर जानुको अर्थ उतै मृत्यु हुने सम्भावना पनि हुन्छ। त्यसपछि यदि पौषादि 4 महिना भन्नुको अर्थ पौष, माघ, फागुन, चैतमा पानी परे त्यो अकाल वृष्टि कहिन्छ। त्यस अकाल वृष्टिमा पनि जबसम्म भूमि, पशुहरू र मानिसको पैतालाले चिन्हित हुँदैन तबसम्म दोष लाग्दैन। अर्थात् जब वर्षाले भूमिमा हिलो हुन्छ तब अकाल दृष्टिको दोष मानिन्छ। जबसम्म त्यो हिलो त्यहीँ हुन्छ तबसम्म दोष मानिन्छ, हिलो हट्यो भने दोष मानिन्न। त्यसपछि यदि त्यो त भयो होइन, अब त्यसको चाहिँ शान्ति कसरी हुन्छ त भन्ने कुरा पनि हुन्छ। थोरै वर्षा भए कम दोष र बढी वर्षा भए बढी दोष कहिएको छ। अनि कुसमयमा मेघ गर्ज्यो वा पानी पर्यो भने त्यस दोषको शान्तिका निम्ति सूर्य चन्द्रको बिम्ब सुन चाँदीको बनाउन लगाएर ब्राह्मणलाई दान दिनुपर्छ। यदि यात्राको अवसरमा अशुभ शकुन देखियो भने घिउ समेत सुवर्ण दान दिएर स्वयं आफ्नो इच्छाले जहाँ मन लाग्दछ त्यहीँ जानु भन्ने कुराहरू दियो। अब यस्तो कुराहरू चाहिँ अहिलेको समयभन्दा पनि केही वर्ष अगाडि वा भनौँ केही कालखण्ड अगाडि चाहिँ राजा महाराजाहरूको पालामा यो कुरा चाहिँ उपयुक्त हुने कुरा हो। अब अहिलेको समयमा को मान्छेले सुन र चाँदीको सुन र चाँदीको सूर्य चन्द्रमाको बिम्ब बनाएर ब्राह्मणलाई दान दिन्छ होला होइन? अहिले त्यति धेरै महँगो छ, दिन प्रतिदिन सुनको भाउ बढेको बढै छ। त्यसपछि यात्रामा शुभ शकुन भनेर भने होइन। यात्राको अवसरमा ब्राह्मण, घोडा, हात्ती, फल, अन्न, दुध, दही, गाई, सरसु, कमल, सफा वस्त्र, वेश्या, बाजा, मयुर, काकाकुल, न्याउरी, बाँधिएको पशु, मासु, शुभवाणी, फुल, उखु, जलपूर्ण कलश, छाता, गिलो माटो, कुमारी कन्या, रत्न, पगरी, सेतो गोरु, रक्सी काखमा छोरो लिएकी नारी, दन्किरहेको आगो अनि ऐना, गाजल, सुरमा धोइएको लुगा लिएको देवी, माछा, घिउ, सिंहासन बोकेको मानिस अनि नरोएको मुर्दा, त्यसपछि पताका, मह, बोको अस्त्र, गोरोचन, भारद्वाज पंक्षी, पालकी वेद ध्वनि, मङ्गलकम, गीतको गान र अङ्कुश, यी सबै वस्तुहरू सम्मुख देखियो भने यात्रा शुभ फलदायक हुनेछ। यदि रित्तो घडा पछाडितिरबाट आउँदै गरेको देखे पनि अशुभ मानिन्छ, शुभ मानिन्छ है। यदि रित्तो घडा पछाडितिरबाट आउँदै गरेको देखे पनि शुभ मानिन्छ भनेर भने हामीले चाहिँ कोही हिँड्नेभन्दा अगाडितिर या भनौँ रित्तो गाग्री देखियो भने त्यसलाई हामीले शुभ मान्दैनौँ नि। तर यहाँ चाहिँ आफ्नो हिँड्न लागेकोबाट चाहिँ पछाडिबाट यदि रित्तो गाग्रो आएको छ भने त्यसलाई शुभ मानिने रहेछ। अब हामी माथि के हेऱ्यौँ त? शुभ शकुन हेऱ्यौँ। अब अशुभ शकुन चाहिँ के हुन्छ नि त, हामी त्यो पनि हेरौँ है त। बन्ध्या नारी, छाला, भुस, हाड, सर्प, नुन, निभेको आगो वा गोल दाउरा, नपुंसक व्यक्ति, विष्ठा, तेल, बौलाहा, बोसो औषधि, शत्रु, जटाधारी सन्यासी, घाँस, रोगी, नाङ्गो मानिस, बकुता लगाएको मानिस, कपाल खुल्ला भएको व्यक्ति, पतित अर्थात् जातको बाहिर निकालिएका मानिस, अङ्गहीन, भोकले पीडित व्यक्ति, रगत स्त्रीको ऋतु, छेपारो, घरमा आगो लागेको, बिरालोको सङ्ग्राम भनेको बिरालोहरू चाहिँ झगडा गर्न लागेको बेला है। अनि छिक्का, गेरुवा वस्त्रधारी व्यक्ति, गुड, मही, हिलो, विधवा नारी, कुङ्जो मानिस, बन्धुजनमा झगडा, शरीरको वस्त्र तल खस्नु, भैँसीको जुधाइ, कालो धान, कपास, वमन वा भनौँ उल्टी, दाहिनेतिर गधाको ध्वनि, बढ्ता रिस, गर्भिणी नारी, मुडुलो मानिस, चिसो वस्त्र, दुर्वाक्य वा गाली, अपशब्द, अन्धो, बहिरो र रजस्वला नारी यी यात्राको अवसरमा देखा परे अशुभ हुनेछ। अनि त्यसमा पनि अरू कुनै शुभ शकुनको बारेमा पनि हेरौँ। हामी यदि यात्रा गर्दैछौँ त्यो यात्राको अवसरमा चाहिँ गोहरो, ठोटरी, सर्प र खरायो यिनको कीर्तन अर्थात् स्मरण वा नामोच्चारण गरेपछि शुभ मानिन्छ, तर तिनको बोली र दर्शन पाउनु अशुभ मानिन्छ। बानर र भालुहरूको उल्टा अर्थात् बानर र भालुलाई देख्नु वा तिनको बोली सुन्नु शुभ मानिन्छ। नामोच्चारण चाहिँ अशुभ मानिन्छ। भन्नुको अर्थ हामी हिँड्दाखेरि चाहिँ बाँदरको नाम लिनु भएन, भालुको नाम लिनु भएन, तर हिँड्दाखेरि बाँदर र भालु देख्यो भने राम्रो हुन्छ भन्ने कुरा दियो। नदी पारी तर्ने, डरले भाग्ने, गृह प्रवेश र लडाइँमा तथा हराएको वस्तु खोज्न जानुलाई विपरीत शकुन भनिन्छ। अर्थात् ती कार्यहरूमा अशुभ भनेको माथि दिएका शकुन नै उत्तम कहिन्छन् हैन। जस्तै यदि कुनै पनि ती अशुभ कुराहरू छन्, ती अशुभ कुरामा चाहिँ माथि दिएका अशुभ कुराहरू नै देखियो भने त्यहाँनिर चाहिँ फेरि राम्रो हुन्छ भन्ने कुराहरू दियो। तर राजाहरूको दर्शन गर्ने यात्रामा वर्णित शुभ शकुन नै उत्तम मान्नुपर्छ भनेर भन्यो है। अब वाम भागमा शुभ शकुन भनेर भनिरहेछ। यात्रा गोल, माउसुली, परेवा, सुँगुर्नी, रत्ना, पिङ्गला, छुचुन्द्री, शिवा अर्थात् स्यालिनी र पुरुषवाचक भनेको सम्झन, चित्रा, हाँस आदि पक्षीहरू वाम भागमा देखिए शुभ मानिन्छ भनेको बायाँ हातमा है, बायाँतिरमा देख्यो भने राम्रो हुन्छ। अब दायाँतिर चाहिँ छिक्का, पिक पक्षी, मृग, अनि पछि मास पक्षी, नीलकण्ठ पक्षी, बानर अनि रुरु मृग, स्त्रीवाचक पक्षीहरू, काग, भालु र कुकुर यी चाहिँ यात्रीको दक्षिण भागमा भएपछि शुभ फलदाता मानिन्छ भन्ने कुराहरू भयो। अनि यसै गरी अब दाहिने भागमा शुभ शकुन पनि हामीले हेऱ्यौँ। अब दाहिनेतिर बाँकी अरू शुभ शकुन पनि हेरौँ है त। यात्रामा मृग र पक्षीहरू यदि प्रदक्षिण अर्थात् बायाँबाट दाहिने भागमा जान लागेका देखा परे शुभ हुनेछ। तिनीहरूमा पनि यदि मृग 3, 5, 7, 9 इत्यादि भनेको विषम नम्बरमा छन् भनेपछि तिनको अझ राम्रो हुन्छ। बायाँतिर वैशाख नन्दन भनेको के हो त? गधा, गधाको ध्वनि पनि शुभ मानिन्छ। अब जुन हामीले अपशगुन भनेर भन्छौँ त्यो अपशगुनमा चाहिँ के गर्ने भन्ने कुराहरू हुन्छ। यात्रामा पहिलो पल्ट कुनै अपशगुन अर्थात् नजाति वस्तुहरूको दर्शन र श्रवण भए 11 श्वाससम्म पर्खेर यात्रा गरे हुन्छ। जस्तै हामीले माथि अघि नै कुन कुन वस्तुहरू हेर्दाखेरि चाहिँ त्यहाँ खराब भनेका थियौँ, तिनी देखियो वा सुनियो भने हामीले 11 श्वाससम्म भनेको 11 पटक सास लिने। जस्तै हामीले यस्तै सास लिन्छौँ नि त, अनि त्यो 11सम्म चाहिँ सास फेर्ने अनि हिँड्ने। यदि दोस्रो पल्ट पनि अपशगुन देखिए भने 16 श्वाससम्म पर्खेर यात्रा गर्नु। यदि तेस्रो पल्ट पनि कुनै अपशगुन देखिए यात्रीले त्यो यात्रा नगरे उत्तम हुन्छ भनेर भन्यो। हामी अब कति समय यसको अन्तिमतिर त छैन नि, अब लास्ट रहेछ, यति आज हामी सकौँ है त। हामी कहाँ छौँ रे? अब यात्राबाट फर्केपछि गृह प्रवेश विचार पनि भन्यो। हामी यात्राबाट घर फर्केपछि मृदु संज्ञक र ध्रुव संज्ञक नक्षत्रहरूमा घरमा प्रवेश शुभ फलदाता मानिन्छ। यदि क्षिप्र संज्ञक र चर संज्ञक नक्षत्रहरूमा घरमा प्रवेश गर्नाले त्यस व्यक्ति फेरि यात्रामा जानुपर्दछ, यानि कि त्यो जुन काम गर्न गएको थियो त्यो काम चाहिँ बन्दैन, त्यो काम चाहिँ रोकिन्छ, फेरि जानुपर्छ है भन्ने कुरा भन्यो। अनि विशाखामा प्रवेश गरे स्त्रीको हानि, कृतिकामा घरको नाश, दारु नक्षत्रहरूमा पुत्र नाश र उग्र नक्षत्रहरूमा आफ्नै नाश सम्भव हुन्छ। अब यहाँ माथि दोष भनेको कुराहरूलाई कसरी त्यसको समाधान गर्ने त भन्ने कुराहरू हुन्छ। अनि यहाँ चाहिँ अयन दोष अनि बार नक्षत्र दोष हामीले माथि जुन हामीले हेरेका छौँ। अनि पछि जस्तै हामीले सबैलाई नपढौँ होइन। अनि चाहिँ शनिबार, रविबार, मङ्गलबार बायाँ र पृष्ठ चन्द्रमा यिनी यिनी सबै यात्रामा वर्जित र त्याज्य छन् भनेर भन्यो होइन। यहाँ जस्तै सबै कुराहरू माथि जुन जुन हामीले अगाडि पढेका थियौँ तिनी कुराहरू चाहिँ विवरण होइन, जस्तै त्यहाँ हामीले के के यसमा पढ्यो त भन्ने कुराहरू हुन्छ। अनि दक्षिणको यात्रामा धनिष्ठादि पाद नक्षत्रहरू र अभिजित मुहुर्त त्याज्य मानिएको छन्। आफ्नो जन्म राशि र जन्म लग्नबाट आठौँ राशि र शत्रुको राशिबाट छैटौँ राशि र तिनको पति लग्नमा वर्जित छन्। लग्नमा कुम्भ र मीन राशिको लग्न र नवांश तथा पृष्ठोदयी राशि वर्जित कहिएका छन्। लग्नमा पृष्ठ दिशाका राशि त्याज्य मानिएका छन्। लग्नमा दशौं शनि, सातौं शुक्र र केन्द्रमा वक्री ग्रहको दिन र विवाहमा जति दोष बताएका छन् ती पनि